गणतन्त्र विरोधी र पक्षधर एकैसाथ सडकमा उत्रिए, कसरी अगाडि बढ्लान् त भन्ने जनमानसमा बढ्यो चासो। तीनकुने भर्सेस बल्खु, सरकार विरुद्ध भनिए पनि एकार्का विरुद्ध खनिए दुर्गा प्रसाई र महेश बस्नेत। व्यवस्था परिवर्तन नहुँदासम्म आन्दोलन जारी राख्ने दुर्गा प्रसाईको घोषणा। आजदेखि तीनकुनेमा आन्दोलन गरिने, श्रीलंका स्टाइलमा जाने तयारीमा रहेका छौं। 77वटै जिल्लामा जनविद्रोह हुने दुर्गा प्रसाईको चेतावनी। प्रचण्ड नसच्चिए अझै ठूलो आन्दोलन गर्ने तीनकुनेबाट एमाले युवा विद्यार्थीको खबरदारी। प्रधानमन्त्री प्रचण्डलाई सिंहदरबारबाट गलत्याएर रोडमा ल्याउने महेश बस्नेतको चेतावनी। युवा संघ र दुर्गा प्रसाई समूहको प्रदर्शनले सर्वसाधारणलाई शास्ति। आजदेखि एमाले सकियो, यो जुनीमा ओली प्रधानमन्त्री नहुने दुर्गा प्रसाईको टिप्पणी। आजदेखि नेतालाई जहाँ भेटिन्छ त्यही भकुर्नु, प्रचण्डजी सरेन्डर गर्नुस् भन्दै दुर्गा प्रसाईको उत्तेजक भाषण। बल्खुमा 5 राउन्ड रबरको गोली र 157 सेल अश्रु ग्यास प्रहार भएको प्रहरीले गरायो जानकारी। बल्खुमा दुर्गा प्रसाई पक्षको प्रदर्शनमा 5 प्रहरी सहित 28 जना घाइते भएको जानकारी। बालेन र हर्क साम्पाङमाथि महेश बस्नेतको आक्रोश, राजा बन्न खोजिरहेका छन्, निर्मल निवासमा बस्न मन भए दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको पछि नलाग्न ज्ञानेन्द्रलाई चेतावनी। दुर्गा प्रसाईको कार्यक्रममा 9000 प्रदर्शनकारी उत्रिएको जानकारी। दुर्गा प्रसाईको आन्दोलनबारे प्रतिक्रिया विहीन बने राजेन्द्र लिङ्गदेन। 2047 को संविधानमा टेकेर नवीन समझदारीमा जाओस् भन्दै दुर्गा प्रसाईलाई समर्थन गर्दै रविन्द्र मिश्राको तर्क। गणतन्त्र विरुद्ध लाग्ने प्रति सरकार सतर्क भएको नेता शशाङ्क कोइरालाको तर्क। टीकापुर नरसंहारका दोषीको कैद मिन्हा गर्ने निर्णयमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। उप प्राध्यापक प्रेम चलाउनेलाई कुटपिट गर्ने 6 जना दोषी ठहर, 2 वर्षको कैद सजाय तोकियो। दलित महिला सदस्यलाई छुवाछुत गर्ने पोखराका वडा अध्यक्षलाई दोब्बर सजाय, कैद र जरिमानाको फैसला। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। बागमती प्रदेशको शानदार विजयी सुरुवात, सन्दीप लामिछानेले लिए 4 विकेट। नेपाल सरकारले भन्यो इजरायल र प्यालेस्टाइन बीच युद्ध विराम गर्ने भएको सम्झौता स्वागत योग्य रहेको छ, तर विपिन जोशीको खोजी कार्य गरिदिनु पर्यो। आगलागीका घाइतेको उपचार र मृतकलाई क्षतिपूर्तिको माग गर्दै उर्लाबारीमा सडक अवरुद्ध पारियो। IT centre चलाएर अनलाइन मार्फत ठगी गर्ने भारतीय सहितका गिरोह पक्राउ। जनकपुर न्युरो हस्पिटलको लापरवाहीले बालकको मृत्यु भएको परिवारको आरोप। घाँटीमा सुन्तलाको केसरो अड्किएर गुल्मीमा बालकको ज्यान गयो र भारतको सुरुङमा फसेका कामदारको उद्धार कार्य जारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 8 गते शुक्रबार, यसबेसम्म 2023 नोभेम्बर 24 तारिक। यसै गरी आज कार्तिक शुक्ल द्वादशी तिथिसँगै प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, यति बेला देशमा एक किसिमको द्वन्द्व मचिरहेको छ। गणतन्त्र विरोधी र राजतन्त्र विरोधी पक्षधर एकैसाथ सडकमा उत्रिएका छन्। सुरक्षा व्यवस्थाले यिनीहरूलाई एकैसाथ भेट नगराउने भने पनि हिजो बिहिबार दिनभर जसो नै तनावग्रस्त रहेको छ। सरकार विरुद्ध भनिए पनि विशेष गरी दुर्गा प्रसाई र महेश बस्नेतको यति बेला जुवारी चलिरहेको छ। व्यवस्था परिवर्तन नहुँदासम्म आन्दोलन जारी राख्ने दुर्गा प्रसाईले घोषणा गरेका छन् भने प्रचण्डलाई रोडमा ल्याउनेसम्मको महेश बस्नेतको चेतावनी रहेको छ भने आजबाट झन आन्दोलन चर्को गर्ने दुवै नेताले चेतावनी दिएका छन्। विशेष गरी यस प्रसंगमा केन्द्रित रहेर सम्पूर्ण जानकारी दिनेछौ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। व्यवस्था परिवर्तन नहुँदासम्म आन्दोलन जारी राख्ने दुर्गा प्रसाईको घोषणाको प्रसंगबाट। व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन अनिश्चितकालसम्म जारी रहने भएको छ। आजबाट काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने र आन्दोलनलाई 77वटै जिल्लामा विस्तार गर्ने प्रसाईको घोषणा रहेको छ। हिजो साँझ आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले अब श्रीलंका स्टाइलले अघि बढ्ने समेत चेतावनी दिएका छन्। उनले भने अब यो प्रदर्शन व्यवस्था परिवर्तन नहुँदासम्म निरन्तर चल्छ। बिहान 11 बजे खाना खाने र तीनकुने जाने, हामी सिंहदरबारमा पनि जान्छौं। निषेधाज्ञाले केही हुनेवाला मासले जता भन्छ जुलुस त्यतै जानेछ। प्रसाईले आजबाट जनसहभागिता दोब्बर हुने दावी गरेका छन्। अब आफू नै देशको प्रतिपक्ष भएको पनि उनको भनाई रहेको छ। उनले भने अब 77वटै जिल्लामा जनविद्रोह सुरु हुन्छ। हामी श्रीलंका स्टाइलले जाने प्लानमा रहेका छौं। श्रीलंकामा जस्तै नेतालाई जनताले जहाँ भेट्छन् त्यही मसाज गर्ने गरेको पनि उनको भनाई रहेको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचिन आग्रह गरेका छन्। बिहिबार राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले प्रचण्ड नसचिए सिंहदरबारबाट गलत्याएर निकालिदिने चेतावनी समेत दिएका छन्। प्रचण्डलाई चेतावनी दिन चाहन्छु, तपाई सचिनुस्, बस्नेतले भने तपाई सचिनु भएन भने सिंहदरबारबाटै निकाल्छौ। उनले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिलो प्रतिरोधमा उत्रिएको दावी समेत गरेका छन्। एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको शक्ति प्रदर्शनका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको छ। तीनकुने र बल्खु क्षेत्रमा शक्ति प्रदर्शन गरेपछि लामो तथा छोटो दूरीमा हिँडेका सर्वसाधारणको अवस्था शास्तिपूर्ण बनेको हो। शक्ति प्रदर्शनकै कारण ट्राफिक अस्तव्यस्त भएपछि सर्वसाधारणहरू पैदल हिँड्न बाध्य बनेका थिए। प्रदर्शनकारीहरूले फुटपाथमै मोटरसाइकल र गाडी पार्किङ गरेपछि पैदल यात्रुलाई समेत शास्ति भोग्नु परेको हो। युवा संघले तीनकुने गैरी गाउँको बीच सडकमै आमसभा गरेको थियो भने परसाई समूहले बल्खु चोकमै आमसभा गर्दा सर्वसाधारणले शास्ति भोगेका हुन्। युवा संघले सरकारको व्यथिति विरुद्ध आन्दोलन गरेको हो भने परसाई समूहले हिन्दू राष्ट्र र राज संस्था पुनः स्थापनाको माग सहित प्रदर्शन गरेको छ। गणतन्त्रको विरोधमा उत्रिएका दुर्गा प्रसाईले आजबाट एमाले सकिएको बताएका छन्। हिजो बल्खुमा गरिएको प्रदर्शनपछि आयोजित पत्रकार सम्मेलनमा प्रसाईले अब एमाले अध्यक्ष केपी शर्मा ओली कहिल्यै पनि प्रधानमन्त्री नहुने ठोकुवा गरेका छन्। यो जुनीमा केपी ओली प्रधानमन्त्री नै हुँदैनन्, केपी ओलीको पार्टी नै सकियो। आजदेखि धेरै फुरफुर गर्दादेखि मैले भने नि टाइटानिक गलत ठाउँमा आएर ठोकियो, अब डुब्ने क्रम सुरु भयो, लेखेर राख्नुस् प्रसाईको भनाई रहेको छ। उनले आफू मुक्तिको आन्दोलनमा लागेको समेत जिकिर गरेका छन्। उनले आफूलाई कुनै प्रकारको लोभ नभएकाले आफू अब नरोकिने उनको तर्क रहेको छ। संसारमा नि सबै मान्छे बिक्छन्, दुर्गा प्रसाई बिक्दैन, किनभने मलाई पैसाको आवश्यकता रहेको छैन। मैले पैसा पनि देखेको छु, सम्पत्ति पनि देखे, गाडी पनि देखेको छु, मैले सबै कुरा देखेको छु। यसै गरी गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश चलाउन नसक्ने भएकाले जनतालाई जिम्मा लगाउन आग्रह गरेका छन्। बल्खुमा आयोजित सभालाई सम्बोधन गर्दै उनले आफू मर्न तयार भएर विद्रोह थालेको पनि बताएका छन्। उनले भने म मर्न तयार छु, म भाग्दिन, हाम्रो देश त्यसै टाट पल्टेको होइन। म प्रधानमन्त्रीलाई राम्रोसँग चिन्दछु, 20 वर्षसँगै काम गरेको छु। तपाई सरेन्डर गर्नुस्, जनता कहाँ आउनुस्। हिजो तपाईलाई जनताले पुर्याएको ठाउँमा जनतालाई जिम्मा लगाउनुस्, अब तपाईहरूले सक्नु भएन। उनले आफ्नो अभियानमा आएका महिलाहरूलाई युवा संघका कार्यकर्ताहरूले बलात्कार गर्न खोजेको आरोप पनि लगाएका छन्। उनले भने म मेरा हजुरबुवालाई आज राम्रोसँग भन्छु, तपाईले गरिब जनताहरू हाम्रो घर जग्गा लुटियो भनेर काठमाडौँ आएकाहरूलाई तपाई कमान्डका व्यक्तिहरूले बलात्कार गर्न खोजेका छन्। दिनभर जसो पनि हामीलाई युवा संघले रोक्न खोजिरहेका छन्। उनले हिजोबाट जनविद्रोह सुरु भएको जिकिर गर्दै विद्रोहको बिरुवा रोपिएको पनि बताएका छन्। उनले आजबाट नेताहरूलाई जहाँ भेटिन्छ त्यहीँ भकुर्नु भन्दै उत्तेजक भाषण गरेका छन्। बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहले गरेको शक्ति प्रदर्शनमा झडप हुँदा प्रहरीले 5 राउन्ड रबरको गोली चलाएको छ। प्रदर्शनकारीसँग झडप हुँदा 5 राउन्ड रबर बुलेट प्रहार गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका हुन्। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ मा अभियानका समर्थक र प्रहरीको बीचमा हिजो बिहिबार बल्खु चोकमा दुई पटक झडप भएको थियो। झडपमा प्रहरीले 157 सेल अश्रु ग्यास प्रहार गरेको छ। करिब 12 बजेतिर बल्खुबाट कुलेश्वरतर्फ आउन लागेको भिडलाई रोक्न खोज्दा प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेको जानकारी प्राप्त भएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षबीच झडप हुँदा 28 जना घाइते भएका छन्। झडपमा प्रहरी सहित 28 जना घाइते भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी मैनालीले जानकारी दिएका हुन्। प्रदर्शनकारीतर्फ 23 जना सामान्य घाइते भएकोमा 17 जना उपचारपछि डिस्चार्ज भएका छन्। अन्य 6 जनाको काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको पनि जानकारी प्राप्त भएको छ।
यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई राजा बन्न खोजेको आरोप लगाएका छन्। काठमाडौँको तीनकुनेमा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रिय गान गाउँदै हिँडेको बताएका छन्। अराजकतावादी तत्त्व दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्दै हिँडेको बस्नेतको भनाई रहेको छ। उनले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले नै पहिला प्रतिवाद गरेको पनि दावी गरेका छन्। उनले भने उता हर्क साम्पाङ मै हुन्छु भन्दैछन्, यता बालेन म पो राजा हुन्छु भन्दैछन्। काठमाडौँ उपत्यकामा मल्ललाई पनि ल्याउनु पर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ। नेपालमा नौटंकी राजाहरूको जमघट हुँदैछ, राजा राजा बीच झगडा पर्दैछ, तर लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। जुङ्गा मसारेर बसेका ज्ञानेन्द्र, तिमीलाई निर्मल निवासमा बस्न मन छ कि छैन, उनको प्रश्न रहेको छ। निर्मल निवासमा बस्न मन छैन भने दुर्गा प्रसाईको पछाडि लाग, एमाले आशीर्वाद दिएको छ, राजेन्द्र लिङ्गदेनको पछि लाग भन्दै उनले व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काठमाडौँमा दुर्गा प्रसाईले बिहिबार गरेको आन्दोलनको विषयमा आफ्नो कुनै प्रतिक्रिया नभएको बताएका छन्। राप्रपाकै कतिपय नेता तथा कार्यकर्ताहरू प्रसाईको आन्दोलनमा सहभागी भएका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई पनि प्रसाईको कार्यक्रममा सहभागी भएका थिए। प्रसाईको आन्दोलनको विषयलाई दुई धारमा विभाजित बनिरहेको बेला अध्यक्ष लिङ्गदेनले भने आफ्नो कुनै प्रतिक्रिया नहुने बताएका छन्। हाम्रा साथीहरू सहभागी भए होला, तर संस्थागत हाम्रो कुनै निर्णय भएको छैन। आन्दोलनको विषयमा मेरो कुनै प्रतिक्रिया रहेको छैन। हामीले यसलाई एकदमै होसियारपूर्वक हेरिरहेका छौं, लिङ्गदेनको भनाई रहेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गरेका छन्। प्रसाईले व्यवस्था परिवर्तनको लागि हिजो काठमाडौँमा हजारौं मानिस उतारेपछि नेता मिश्रले समर्थन गर्दै आन्दोलन जारी राख्न भनेका छन्। उनले फेसबुकमा लेखेका छन्, पहिले नेताले मार्ग परिवर्तन गरेर जनता पछि लाग्न बाध्य भए, अहिले जनताले मार्ग परिवर्तन गरेका छन्। ढिलो चाँडो नेता पछि लाग्न बाध्य हुनेछन्। विचार भन्दा माथि देशलाई राखेर आज निस्वार्थ रूपमा सडकमा उत्रिनेहरूप्रति आभार व्यक्त गरेका छन्। उनले भनेका छन्, यो जारी रहोस्। पर्सि राजाकै उपस्थितिमा बिर्तामोड झापामा हुने कार्यक्रममा पनि त्यत्तिकै सफल हुनेछ। कुनै अनिष्ट हुनु पहिले नै शान्तिपूर्ण संक्रमण मार्फत देश 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा जाओस्। राज संस्थावादीहरूले पनि नयाँ पुराना प्रचण्डपन्थीहरूलाई अवमूल्यन गर्न नहुने उनको भनाई रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गणतन्त्र विरोधी गतिविधि गर्ने प्रति सरकार सतर्क रहेको बताएका छन्। बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धि रक्षाका लागि सरकार सतर्क भएको स्पष्ट पारेका छन्। तरल अवस्थामा उच्छृङ्खल गतिविधि हुन सक्ने भन्दै सरकारले सतर्कता अपनाएको उनको भनाई रहेको छ। उनले शहरमा जम्मा भई हल्ला गरेर समस्याको समाधान नहुने धारणा राखेका छन्। सर्वोच्च अदालतले टीकापुर नरसंहारमा संलग्न 3 जनालाई आममाफी दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। टीकापुर नरसंहारमा मारिएका नेपाल प्रहरीका इन्सपेक्टर केशव बोहराकी श्रीमती शारदा कडायत लगायतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले उक्त आदेश जारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसर पारी कैद मिनाहा गरिदिएपछि हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायत गत असोज 3 गते रिहा भएका थिए। 2072 भदौमा कैलालीको टीकापुरमा 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान जाने गरी भएको उक्त हत्याकाण्डमा जन्मकैद सजाय सुनाइएका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा सजाय मिनाहा पाएर गत जेठ 15 गते नै छुटेका थिए। रेशम चौधरीको कैद मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी टीकापुर घटनामा श्रीमान गुमाएकी शारदा कडायतले गत जेठ 16 गते नै सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उप प्राध्यापक प्रेम चलाउनेमाथि ज्यान मार्ने उद्योग गरेको आरोप लागेका 7 मध्ये 6 जना दोषी ठहर भएका छन्। उनलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिमाना हुने फैसला भएको छ। रूपेश शाह, रबिन कुमार लामा, निरज राणा मगर, सयुज श्रेष्ठ, हरि आचार्य र योगेन्द्र रावल दोषी ठहर भएका छन्। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघका कार्यकर्ताले त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उप प्राध्यापक चलाउनेमाथि निर्घात कुटपिट गरेका थिए। यस्तै चलाउनेले दावी गरेको उपचार खर्च बापतको 28,17,593 रुपियाँ कसुरदारबाट दामासाईले असुल गर्ने पनि फैसला भएको छ। उप प्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण सम्बन्धी मुद्दामा जिल्ला अदालत काठमाडौँमा बुधबार फैसला सुनवाई सुरु भएको थियो। दिनभर दुवैतर्फका वकिलहरूको बहस सुनेपछि न्यायाधीशले मुद्दालाई हेर्दा हेर्दैमा राखेका थिए।
आफ्नै वडा सदस्यलाई जातीय विभेद गरेको अभियोगमा पोखरा महानगरपालिका 24 का वडा अध्यक्ष भरत बहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 3 महिना कैद र 50,000 जरिमानाको फैसला सुनाएको छ। आफूमाथि विभेद गरेको भन्दै वडा सदस्य मैया नेपालीले गत माघ 5 गते अधिकारी विरुद्ध उजुरी दिएकी थिइन्। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर र सजाय ऐन 2068 अनुसार 3 महिना कैद र 50,000 जरिमानाको फैसला भएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 50% थप सजाय हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार वडा अध्यक्ष अधिकारीलाई 50% सजाय थप हुने सूचना अधिकारीले जानकारी दिएका छन्। वडा अध्यक्ष अधिकारी नेपाली कांग्रेसबाट निर्वाचित हुन् भने सदस्य मैया सार्की नेकपा एमालेबाट निर्वाचित रहेकी छिन्। सो वडामा अध्यक्ष बाहेक सबै पद एमाले जितेको थियो। निर्वाचन आयोगले सरकारलाई राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि माघ 11 गतेको मिति प्रस्ताव गरेको छ। बिहिबार माघ 11 गते निर्वाचन गर्ने गरी मिति तोक्न सिफारिस गरिएको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। आयोगका पदाधिकारीहरूले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मिति प्रस्ताव गरेको हो। दाहालले पनि आयोगले तोके अनुसार नै मन्त्री परिषदबाट निर्णय गर्ने प्रतिबद्धता व्यक्त गरेको पौडेलले जानकारी दिएका हुन्। फागुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम रिक्त हुने समय भन्दा 35 दिन पहिला नै निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ। सो अनुसार आयोगले सरकारलाई हिजो मिति प्रस्ताव गरेको हो। माघ 15 गते भित्रै राष्ट्रिय सभा सदस्यको पदपूर्ति गर्न आयोगले त्यस दिन मिति तोकेको हो। आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमीको टिम रातोलाई हराउँदै टिम बागमतीले केपी ओली कप टी20मा आफ्नो विजयी सुरुवात गरेको छ। हिजोबाट गण्डकी प्रदेशको पोखरामा सुरु भएको केपी ओली कपको उद्घाटन खेलमा बागमती प्रदेशले मदन भण्डारी स्पोर्टको टिम रातोलाई 109 रनले हराएको छ। बागमतीले दिएको 185 रनको विशाल लक्ष्य पछाएको रातो टिम 14.2 ओभरमा 75 रन बनाउँदै आउट भएपछि बागमतीले शानदार विजयी सुरुवात गरेको हो। बागमतीका लागि अमर मिश्र र विजय प्रजापतिले समान 13 रन बनाउन बाहेक अन्य ब्याटरले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। बोलिङतर्फ टिम बागमतीका कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेले 4 विकेट लिएका हुन्। 4 ओभरमा 16 रन दिँदै सन्दीपले 4 विकेट लिएका हुन्। त्यस्तै सुभाष खत्रीले 3 विकेट लिँदा प्रतीश जीसीले 2 विकेट लिएका छन्। गाजामा युद्ध विराम गर्ने भएको सम्झौता प्रति नेपाल सरकारले स्वागत गरेको छ। इजरायल र प्यालेस्टाइनका अधिकारीहरू गाजा केन्द्रित युद्ध विराम गर्न सहमति भएका छन्। नेपाल सरकारले उक्त कदमको स्वागत गरेको हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै अमेरिका, कतार र इजिप्टले उक्त युद्ध विराम गराउन खेलेको कूटनीतिक प्रयासको प्रशंसा गरेको छ। हमासले अपहरण गरेका नेपाली विद्यार्थी विपिन जोशीको तत्काल रिहाई गर्न परराष्ट्र मन्त्रालयले आग्रह समेत गरेको छ। इजरायलमा भएको युद्धले ठूलो जनधनको क्षति समेत भएको छ भने उक्त युद्धमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाउनु परेको थियो। उर्लाबारीमा भएको आगलागीमा घाइते भएकाहरूको उचित उपचार र मृतकलाई क्षतिपूर्ति माग गर्दै स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। उर्लाबारीको मावा खोलाको पुलमा आधा घण्टा प्रदर्शन गर्दै स्थानीयले सड़क अवरुद्ध गरेका हुन्। कार्तिक 26 गते उर्लाबारी नगरपालिका 7 को एस्निया सुनचाँदी पसलमा आगलागी हुँदा 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। घाइते मध्ये 3 जनाको मृत्यु भइसकेको छ। स्थानीयले गम्भीर घाइतेलाई उपचारको लागि भारत लैजान आग्रह गरिरहेका छन्। बिहिबार दिउँसो मावा पुल अवरुद्ध गरेका स्थानीयले घाइतेहरूको गम्भीरतालाई हेर्दै भारतको अस्पतालमा थप उपचार गर्न लैजान माग गरेका छन्। उनीहरूले इलाका प्रशासन कार्यालय उर्लाबारीमा थप उपचारको व्यवस्था गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र पनि बुझाएका छन्। मोरङको उर्लाबारी नगरपालिका 7 बरगाछीमा भएको आगलागी निभाउने क्रममा सिलिन्डर विस्फोट हुँदा प्रहरी र स्थानीय बासिन्दा घाइते भएका थिए। अनलाइन मार्फत ठगी गर्ने भारतीय सहितका 9 जना पक्राउ परेका छन्। प्रहरीले कैलालीको धनगढीबाट उनीहरूलाई विभिन्न कम्पनीका 11 थान ल्यापटप, 8 थान मोबाइल सेट, 12 थान हेडफोन लगायतका उपकरण सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा 5 नेपाली र 4 भारतीय नागरिक भएको जानकारी प्राप्त भएको छ। कैलाली धनगढी उपमहानगरपालिका 5 तारानगर स्थित एक व्यक्तिको घरको दोस्रो तलामा अवैध रूपमा IT centre सञ्चालन गर्दै आएका उनीहरूलाई कैलाली र कञ्चनपुर प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरूले पोल्यान्ड लगायतका नागरिकहरूलाई अनलाइन ठगी गर्ने गरेको प्रहरी नायब उपरीक्षक चन्दले जानकारी दिएका छन्। विशेष सूचनाको आधारमा प्रहरीको टोलीले उक्त घरमा छापा मारी उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
जनकपुर न्युरो हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका एक बालकको मृत्यु भएपछि आफन्तले डाक्टरले लापरवाही गरेको आरोप लगाएका छन्। हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका धनुषाको धनुषा धाम नगरपालिका 6 मालटोल बस्ने 4 वर्षीय जेम्स कालीकोटीको बिहिबार बिहान मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाही भन्दै शव उठाउन नमानेका हुन्। मृतक बालकका मामा सुनिल परियारका अनुसार बुधबार बिहान बालकले 81 बान्ता गरेका थिए। रुगाखोकी जस्तो देखिएर स्वास्थ्यमा समस्या देखिएपछि त्यहाँ ल्याएका थिए। डाक्टर ठाकुरले आफू कार्यरत न्युरो हस्पिटलमा उपचार गर्न रेफर गरेका थिए। बालकलाई बुधबार नै हस्पिटलमा भर्ना गरिएको थियो। निको भयो भनेर हस्पिटलले बिहिबार बिहान 10 बजेतिर डिस्चार्ज गरेको थियो। निस्कने बेला अचानक बालकले जोडले सास फालेर सिकिस्त भएपछि पुनः उपचार गर्दा तुरुन्तै मृत्यु भएको उपचारका लागि कुरुवा आएका छिमेकी मनिष कुमार कर्णले जानकारी दिएका छन्। सुन्तलाको केस्रा घाँटीमा अड्किएर गुल्मीमा एक बालकको मृत्यु भएको छ। मालिका गाउँपालिका वडा नम्बर 5 छाप हिलेको छाप राङ्लाका 3 वर्षीय आयुष ठकुरीको सुन्तलाको केस्रा घाँटीमा अड्किएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार मालिका छाप राङ्ला स्थायी घर भएका कमल ठकुरीकी श्रीमती कोपिला ठकुरी छोरासँगै तमघास मिलन चोक भाडाको कोठामा बस्दै आएकी थिइन्। बिहिबार दिउँसो घरको छतमा बसेर आमासँगै सुन्तला खाइरहेका आयुषको घाँटीमा 2 केस्रा सुन्तला अड्किएको प्रहरीले जानकारी दिएको छ। घाँटीमा सुन्तलाको केस्रा अड्किएपछि सास फेर्न गाह्रो भएपछि उनलाई उपचारको लागि गुल्मी अस्पतालमा लगिएकोमा दिउँसो मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। भारतमा करिब 2 सातादेखि भत्किएको सड़क सुरुङमा फँसेका 41 जना कामदारलाई छुट्याएर अन्तिमसम्म भग्नावशेष खनेपछि एम्बुलेन्सहरूलाई बिहानैदेखि तयारी अवस्थामा राखिएको छ। घटनास्थलमा पत्रकारले बिहानको समयमा आपतकालीन सवारीहरू तयारी अवस्थामा राखिएको जानकारी दिएका छन्। हिमाली राज्य उत्तराखण्डको सुरुङबाट उनीहरूलाई चाँडै मुक्त गरिने आशा अधिकारीहरूले व्यक्त गरेका छन्। कैयौं दिनको दर्दनाक सुस्त प्रगतिपछि शक्तिशाली ड्रिलिङ मेसिनका साथ इन्जिनियरहरू आएपछि द्रुत गतिमा काम अगाडि बढेको छ। यद्यपि धातुका रडहरूका कारण मार्ग अवरुद्ध हुँदा केवल 12 मिटर अगाडि बढ्ने काम सुस्त भएको छ। चिन्तित आफन्त हिन्दू मन्दिर बनाइएको स्थलमा जम्मा भएका छन् भने एक पुजारीले सुरुङभित्र फँसेका कामदारको सुरक्षित उद्धारका निम्ति प्रार्थना गरिरहेको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।